आज म तपाईँलाई पोखरा महानगरपालिका वार्ड नम्बर 19 स्थित उपल्लो काउरेमा पञ्चमुखी हनुमानको मूर्तिलाई पदार्पण गर्दै हुनुहुन्छ। त्यहाँ मूर्तिलाई स्थापित गर्दैछौँ र त्यो पञ्चमुखी हनुमानको मूर्ति स्थापित गर्ने क्षेत्रमा विभिन्न गाडीहरूमा हनुमानका मूर्तिहरू पाट पाट गरेर ल्याएको हामीले देखिरहेका छौँ र त्यो मूर्तिलाई स्थापित गर्नका लागि सबैजना यहाँका स्थानीयवासीहरू पनि सबैजना जुट्नुभएको छ, शोभायात्रामा आउनुभएको छ। भजन कीर्तनसहित झाँकीसहित तपाईँले देख्न झाँकीसहित उहाँहरू शोभायात्रामा आउनुभएको छ। यहाँ धेरै आमा समूहहरूबाट, पोखराबाट, यहाँका स्थानीय आमा समूहबाट धेरै धेरैहरू आइरहनु भएको हामीले यहाँ देख्न सक्छौँ। अम्बेश्वर भजन समूहबाट नि एउटा शोभायात्रामा आफ्नो ब्यानरसहित अगाडि बढेको हामीले यहाँ देख्न सक्छौँ। र यसरी यो गाउँमा विभिन्न पेसा व्यवसाय र रोजगारीको सिलसिलामा एउटा सहरमा विस्थापित हुने, बसाइँसराई गरेर जाने परम्पराले गर्दाखेरि लगभग गाउँहरू घरहरू चाहिँ खाली खाली रहेको अवस्थामा यी हाम्रा ग्रामीण पाखा पखेराका डाँडा कन्दराहरूमा एउटा पर्यटनलाई बढाउने उद्देश्यले पनि यो हनुमानको मूर्तिलाई चाहिँ स्थापित गर्न लागि हो। र यो हनुमानको मूर्ति स्थापित गरिसकेपछि यहाँ यो स्थानीय समुदायमा पर्यटनको अलि केही विस्तार हुने आशा लिएको छ। हाम्रो ग्रामीण परिवेशलाई चिनाउनका निमित्त पनि यो पञ्चमुखी हनुमानको मूर्ति स्थापित गर्न खोजिएको हो। पञ्चमुखी हनुमानको मूर्तिलाई डोजरले कोही कोही ठाउँमा तान्न सक्दैन भनेर र उहाँ अवतरण गराउँदै पर्छ भनेर डोजर पनि व्यवस्था गरिएको छ। यहाँ हनुमानको पञ्चमूर्ति हनुमानको तीन पार्ट मारेर लिएर आइएको छ र यो शिर अथवा टाउको माथिल्लो भाग यो गाडीमा यहाँ आइसकेको छ र यो एउटा पर्यटकीय ठाउँ पनि रहेछ, हामीले देख्न सक्छौँ। यताबाट हेर्ने हो भने कुरीचौरहरू, हरपाक, कुरीचौर अनि उता टाढा देख्न सक्नुहुन्छ ढिकी डाँडा, यो ठाउँहरू देख्न सकिन्छ। क्योरे पनि देख्न सक्छौँ हामी यहाँबाट। यतिखेर हनुमानजी पनि आइसक्नु भएको छ, आफ्नो बस्ने ठाउँ बनाइदिनु लाखान भनेर मक्ख हुनुहुन्छ क्या हनुमानजी पनि। हनुमानसँग राम लक्ष्मण हुनुहुन्छ होला उहाँहरू है। ओहो, ल राम लक्ष्मणजीलाई दर्शन छ। यो हामीले देख्न सक्ने भनेको पल्लो काउरे, तलपट्टि तल्लो काउरे देख्छौँ भने यहाँ बिचमा टाकुरा भने त्यो गाउँ हो तल्लाकोट। अनि तलपट्टि देख्न सक्छौँ हामी, तल्लो डाँडा पनि देख्न सक्छौँ। भने अहिले बादलले घामले गर्दाखेरि पुरुन्चोर, घाचोक, लाचोक, अस्थान, भेडाबारी साइडहरू अलि बादलिएको अवस्था रहेको छ। यहाँ क्रेन नै माथि आउन सकेन, जेसिबीको सहयोगले माथि धकेल्ने कार्यक्रम भइरहेको छ। हनुमानमा शक्ति आएकै छैन, अहिले चढाउनु होला कि नि, अहिले पछाडि त्यहाँ राखिसकेपछि चढाउनु होला। त्यहाँ प्राण प्रतिष्ठा गर्नुहुन्छ, त्यहाँ यहाँ हनुमानको चाहिँ एउटा प्राणलाई चाहिँ भर्नुहुन्छ। त्यसपछि
जानु परेन हामी।
कहाँ जानुहुन्छ? एकछिन बस्नु पऱ्यो नि।
घर जानु परेन।
यहाँ अहिले यहाँ गिर्छ र तल हाम्रो तल गिर्छ नि यहाँ।
के यी मूर्ति त झार्नु पऱ्यो नि तल।
झारेपछि केही हुन दिन्छन् नि।
अब यो त गिरिहाल्यो नि, यहाँ तल खसिहाल्छ त। अब यो त्यहाँ
लौ नि कारण फेरि
भयो भयो, अब अर्पण गरिसक्नु सकियो अब।
हो त केही दिनुहुन्छ नि है। ल ल ल।
ल
भगवान्लाई ल भगवान्ले ढोग्नुहोस् जय हनुमान।
ल दाइ आइपुग्नु भयो के होइन? अब भजन कीर्तनसहित हाम्रो धर्म जागरण भजन समूहले चाहिँ झाँकीसहित आज हनुमानको मूर्तिलाई प्रतिस्थापन गर्ने ठाउँमा आउनुभएको छ।
झाँकीसहित।
केही छ दाइको तर्फबाट यो ठाउँको बारेमा, यो हनुमानको मूर्तिको विषयमा केही छ भने राखिदिनुहोस्।
धन्यवाद गोविन्द सर। यो पोखरा महानगरपालिका वडा नम्बर 19 स्थित उपल्ला काभ्रेको यसलाई आनन्द धाम भनिन्छ।
आनन्दधाम।
आनन्दधाम।
हजुर।
यो ठाउँमा आजभन्दा 4 वर्ष अगाडि श्रद्धेय गुरु रमेश पौडेलजीले उहाँले एउटा सङ्कल्प गर्नुभयो र पञ्चमुखी हनुमानको मूर्ति राख्ने। र पञ्चमुखी हनुमान भनेको के हो भन्दा लङ्कामा युद्ध हुँदाखेरि रावणका सेना जति सबै चाहिँ रामको उसबाट हनुमानको शक्तिले धेरै मरिसकेपछि रावण अब हार्ने अवस्थामा पुगेपछि आफ्नो सौतनी भाइ ऐरावण, पातालको राजा ऐरावण चाहिँ एउटा जादुकर थियो र त्यो जादुकर उसलाई बोलाएपछि, भाइलाई बोलाएर उसले चाहिँ राम लक्ष्मणलाई चाहिँ आफ्नो वशमा पारेर पातालमा लगेर बन्दी बनाएर राखेको थियो। त्यो बन्दी बनाएर राखेको अवसरमा उसलाई वरदान के थियो भन्दा ऐरावण मर्दै नमर्ने, यदि मर्न परेको खण्डमा अन्तिम मर्नै पर्ने त एउटा कष्ट हुन्छ। त्यो कष्ट के थियो भन्दा उसको 5वटा दीप बालेर राखेको थियो। 5वटा दीप एकैचोटि जसले निभाउन सक्छ त्यसैले मात्रै मार्न सक्छ भन्ने थियो। र त्यो कुरो विभीषणलाई थाहा थियो र विभीषणले हनुमानलाई राम लक्ष्मणलाई ऐरावणले हरेर ल कारण यो छ भनेर सबै कारण चाहिँ विभीषणले खोलेपछि हनुमान पाताल जानुभयो पञ्चमुखी धारण गरेर र त्यहाँ 5 जीवलाई चाहिँ 5वटा मुखले एकैचोटि निभाउनु भयो र ऐरावणलाई वध गरेपछि राम लक्ष्मणलाई उद्धार गर्नुभयो। जहाँ कि भगवान्ले भक्तको उद्धार गर्ने भनिन्छ हामीले, तर त्यहाँ भगवान्का भक्त के अरे हनुमानले चाहिँ स्वयं भगवान् चाहिँ राम र लक्ष्मणको चाहिँ उद्धार गर्नुभयो र युद्ध जितिएको अवस्था थियो त्यसपछि गएर। त्यस कारणले त्यो शक्ति, त्यो हनुमानको शक्ति यो आनन्दधाममा ल्याएर राखेपछि यहाँ जतिजना भक्तजनहरू आउनुहुन्छ र यहाँ ध्यान गर्नुहुन्छ उहाँहरूलाई शक्ति प्राप्त हुन्छ भन्ने किंवदन्तीका साथ यो नमस ऋषिले तपस्या गरेको ठाउँ पनि हो। त्यो भएको हुनाले यो ठाउँमा पञ्चमुखी हनुमान बजरङ्गबलीको मूर्ति स्थापना गर्दा यो धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र यो माछापुच्छ्रे हिमाल देखिने, सेती गङ्गाजी देखिने, अनि यो पोखरा, कास्की जिल्लाको पोखराको यो भ्याली देखिने, ग्रामीण स्थलहरू देखिने, यहाँ विभिन्न मठ मन्दिरहरू छन् होइन। जस्तो चाहिँ दुर्गा मन्दिर छन्, अमरेश्वर छन्, त्योभन्दा माथि यहाँ वा तलपट्टि बिन्दवासिनी छन् ठाँटीमा होइन। र
त्यो कुराहरू मैले यसभन्दा अगाडि पनि यहाँ वरिपरि जानकारी गराइसकेको छु।
टकमेल देउलाली छन्। अब यो देउलाली
तर अब हनुमानको मूर्ति यहाँ राख्नलाई नै अब खास यहीँ हनुमानको मूर्ति नै यहीँ राख्नुपर्ने भनेर चाहिँ नि त्यो कसरी यो कुरा उठ्यो त नि, त्यो कुरा यहाँ के छ यहाँ त्यस्तो?
अब यो एउटा कृपा के हुन्छ भने जो हनुमान चाहिँ एउटा शिव स्वरूप पनि हुनुहुन्छ होइन, र भगवान्को एउटा शक्ति चाहिँ उहाँलाई सङ्कल्प गरेर जुन श्रद्धेय गुरुदेवले ल्याउने इच्छा जाहेर गर्नुभयो र उहाँले चाहिँ कुन ठाउँमा राख्दा ठिक होला, म भगवान् कहाँ बस्नुहुन्छ हजुर हनुमानजी भनेर भन्दा र सङ्कल्प गर्दा उहाँले चाहिँ यहाँ देख्नुभएछ होइन, घुम्दै आउँदा यहाँ देख्नुभएछ र यो आनन्दधाम हेर्नलाई ठिक हनुमानजी यहाँ बस्न चाहिँ रुचाउनु भयो भन्ने चाहिँ उहाँलाई चाहिँ स्वतःस्फूर्त चाहिँ त्यस्तो ज्ञान प्राप्त भएछ।
हजुर,
त्यही ज्ञानका आधारले चाहिँ यहाँ हनुमानको पञ्चमुखी हनुमानको मूर्ति राखेर चाहिँ।
हस्, धन्यवाद दाजु। र यतिखेर श्रद्धालु भक्तजनहरू यो पञ्चमुखी हनुमानको मूर्तिलाई यहाँ ल्याउँदै गर्दा शोभायात्रासहित यहाँ आउने क्रममा धेरै भक्तजनहरू आइसक्नुभएको छ। विभिन्न आमा समूहका आमाहरू झन्डाहरू लिएर, विभिन्न वाद्यवादनका सामग्रीहरू लिएर भजन कीर्तनसहित यो ठाउँमा आइसक्नुभएको छ। यो तपाईँहरूलाई मैले देखाइरहेको छु। र यहाँ एकदम मिठो चिसो हावा चलिरहेको छ, निकै आनन्द लाग्ने ठाउँ रहेछ। त्यो हुनाले यसलाई आनन्दधाम भनेर भनेको चाहिँ अहिले पनि हामीले सुनिसकेको छौँ। यतिखेर यो पञ्चमुखी हनुमानको तल पाउको भाग ट्र्याक्टरबाट बाहिर निकाल्दै हुनुहुन्छ। र अब यहाँ जहाँ हनुमानको मूर्ति स्थापना गर्ने भनेको थियो त्यही ठाउँमा राख्नका लागि एकदम तयारी भइरहेको छ।
सपुत्र भव बहुजन बहुजन हिताय बहुजन सुखाय सर्वेषां मानव कल्याणार्थं भगवान शिवस्वरूप हनुमान मूर्ति स्थापनार्थं अर्थात् इन्द्रादि दशदिक्पालानां यथामिति पञ्च संसित विधिना पूजन कर्म अहं करिष्ये। ल सूर्यलाई अर्घ दिने यस्तो लौ त त्यहाँबाट पूर्व फर्केर सूर्यलाई है अर्घ दिने। त्यही बाटो आउँछ, टुटो बाटो आउन माथि एउटा ऊ छेउमा नकुम्ती ठाउँमा अर्घ सूर्य अर्घम। ओम यही सूर्य उता उता पूर्वतिर फर्केर अनुकम्पा माम भग्य कल्याणार्थं दिवाकर। फुल लिएर हात जोड, फुल लिएर हात जोड। ओम नमः सविते जगदेक चक्षुषे जगत प्रसूति सिद्धिनाथ हे कवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते।
धर्म जागरण भजन समूहबाट यहाँ झाँकी सहितको भजन प्रस्तुत भइरहेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ।
हयग्रीव।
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 हयग्रीव
हयग्रीव भनेको
बङ्गुर, सुँगुर,
हयग्रीव भनेको
त्यस्तो भन्नु।
घोडा रूप।
ए घोडा रूप।
अनि एउटा गरुड रूप, यो गरुड।
गरुड।
गरुड। त्यसपछि
फेरि यी दुईटा भयो।
होइन, ऊ चाहिँ बराह, एउटा बराह रूप, एउटा हयग्रीव, ए हयग्रीव, घोडा रूप, घोडा रूप।
एउटा बराह। घोडा रूप।
नृसिंह।
नरसिंह।
नरसिंह अवतार हो।
कसलाई वध गर्नलाई पाँच
घोडाको रूप, नरसिंह रूप, बानर रूप
यसलाई कसलाई वध गर्न भन्दाखेरि रावणको एउटा भाइ थियो अहिरावण।
अनि
अहिरावणलाई वध गर्नलाई पाँचवटा दियो एकैचोटि निभाउनु पर्थ्यो, पाँचवटा मुखले। त्यस कारणले गर्दा पाँचवटा मुखले फु गर्नुभयो, पाँचवटा दियो निभ्यो। अनि अहिरावण मर्यो। ए राम र लक्ष्मणलाई बन्दीबाट छुटाउनु भयो, युद्ध भयो, विजय भयो। बुझ्नुभयो?
मेरो मिठो छोटो कुरो थाहा पाइयो।
होइन, यो यस्तो, यो बराह पनि दुईटा, यो तिनवटा नै अवतार हुन्छ, अवतार अवस्था अनुसार हुन्छ।
राम लक्ष्मणलाई छुटाउनलाई
हो, राम लक्ष्मणलाई छुटाउनलाई पाँचवटा मुखले दियो निभाउनु पर्यो, पाँच मुखले
राम लक्ष्मणलाई कसले थुनेर राखेको थियो?
अहिरावणले।
अहिरावणले।
पाताल लोकमा थुनेर राखेको थियो। अनि पाँचवटा मुख चाहिने, त्यही भएर पाँचवटाले फु गर्दाखेरि ढ्याप्प निभ्यो, त्यो मऱ्यो। बुझ्नुभयो है?
छोटो कुरो त्यति नै।
त दर्शक साथीहरू, अब म यो पन्चमुखी हनुमानको मूर्ति स्थापना स्थलबाट अब म फर्केर जाँदैछु। अब यहाँ बाँकी कामहरू अब पुरा तयार भइसकेपछि म फाइनल्ली एउटा भिडियोमा तपाईँलाई देखाउने छु। र अहिले मैले तपाईँलाई यहाँभन्दा अगाडिको पार्टहरू यो जोडेको अनि त्यसपछि यो अन्तिम माथि हनुमानको मूर्ति तयार भइसकेको देखाउन सकिनँ, किनभने प्रतिकूल मौसमका कारणले गर्दाखेरि अब काम रोकिने सम्भावना छ। त्यस कारणले गर्दाखेरि अब म यो तपाईँहरूलाई यहाँसम्मको मात्र भ्युजहरू देखाउन सकेँ र बाँकी चाहिँ मेरो अर्को च्यानलमा अर्को पार्टमा हेर्दै गर्नुहोला। धन्यवाद।
ल ठिक छ।